नयाँ राजनीतिक शक्तिहरू एक ठाउँमा आएका छन्, कतिको थ्रेट होइन, कतिको थ्रेट महसुस गर्नुभएको छ यहाँहरूले?
ए राम्रो, खुसीको कुरा, खुसीको कुरा, खुसीको कुरा, खुसीको कुरा, खुसीको कुरा समाचार दिनुहोस्।
नयाँ शक्तिहरू मिल्दै गर्दाखेरि रवि लामिछाने र बालेन शाह मिल्दै गर्दाखेरि, रासोपा र बालेन मिल्दै गर्दा मनमुटु कत्तिको हल्लेको छ तपाईँहरूको? ला खत्तमै हुने हो क्या, सिद्धिन आँट्यो क्या भन्ने टाइपको हुन्छ नि।
बालेनजी झापामा आउनु होला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
दुईजना मिलेर एमालेलाई भित्तामा पुर्याउने रे क्या, रवि र बालेन मिलेर।
तिमी काले म पनि काले, काले काले मिलेर खाउँ भाले। यो आन्दोलनको जस या अपजस कसैले पनि लिन तयार भएन। यद्यपि बालेन रविजीहरूले जस अपजस दुवै लिन्छौँ भनेर भनेको हो भने 77 जना हत्याको जिम्मा पनि लिनुपर्छ।
मेयर साहबले झापाबाट अध्यक्षज्यूकै क्षेत्रबाट लड्ने रे क्या, के भन्नु?
आजको बैठकको एजेन्डा चाहिँ हामी समानुपातिक तर्फको नेकपा एमालेको सदस्यहरूको नाम टुङ्ग्याउने विषय थियो। त्यो हामीले अध्यक्षज्यूले प्रस्ताव गर्नुभएका नामहरू नै लगभग टुङ्गेका छन्। केही प्राविधिक कारणले फेरबदल गर्नुपर्ने स्थिति आयो भने भोलि नै त्यो कुरा अध्यक्षज्यूलाई नै फुल म्यान्डेट दिएर भोलि पेस गर्ने भन्ने विषय टुङ्गेको छ।
लगभग बन्द सूची टुङ्गियो।
बन्द सूची लगभग टुङ्गेको छ।
एमालेबाट अब कति युवाहरू चाहिँ समानुपातिकमा जाँदैछन् दाइ?
अब हामीले बनाएको संविधानले तोकेको क्लस्टरलाई फलो गरेर हामीले विगतमा योगदान दिएका साथीहरूलाई पनि प्रायोरिटी दिएका छौँ, सदनभित्र प्रभावकारी भूमिका खेल्ने साथीहरूलाई पनि प्रायोरिटी दिएका छौँ र नयाँ पुस्ताका साथीहरूलाई पनि प्रायोरिटी दिएका छौँ। त्यही भएर यो तिनवटा विषयलाई ध्यान दिएर चाहिँ नि लगभग लगभग नामहरू टुङ्गिने अवस्थामा पुगेको छ।
अब मोटामोटी यही नै हो निर्णय त होइन, निर्णय यही हो।
हजुर,
अब समसामयिक राजनीतिको कुरो, नयाँ शक्तिहरू मिल्दै गर्दाखेरि रवि लामिछाने र बालेन शाह मिल्दै गर्दाखेरि, रासोपा र बालेन मिल्दै गर्दा मनमुटु कत्तिको हल्लेको छ तपाईँहरूको? ला खत्तमै हुने हो क्या, सिद्धिन आँट्यो क्या भन्ने टाइपको हुन्छ नि।
अब यो त चिकित्सा विज्ञानको एकदम उत्कृष्ट चाहिँ प्रगति विकास नहुन्जेल चाहिँ हामी बच्चा छँदाखेरि चाहिँ भूत लाग्यो प्रेत लाग्यो होइन, के के बाण हान्यो भन्थे। अब रविजी र बालेनजी मिल्या कुराको चाहिँ नि खास नेपालको पोलिटिक्समा त्यस्तो तात्विक अन्तर होला जस्तो मलाई लाग्दैन होइन। अब रविजीले त स्वतन्त्रहरूको व्यापक चहलपहल बढेको बेलामा दलहरूका विरुद्ध घृणा ओकलेको र नेताहरूको विरुद्ध घृणा ओकलेको सन्दर्भमा स्वतन्त्र नाम गरेकै पार्टी खोल्नुभयो। अब स्वतन्त्र नाम गरेको पार्टी कहाँबाट भयो होइन। र बालेनजीको त मलाई लाग्छ कि कुनै त्यस्तो खालको संरचना छ भन्ने मलाई लाग्दैन। त्यही भएर जनमतलाई सोसियल मिडियाको दुरुपयोग गरेर भड्काउने एउटा स्ट्राटेजी नै होला उहाँहरूको भोलिका दिनमा पनि। तर आज चाहिँ नि बागमतीमा धेरै पानी बहिसकेका छन्। यो बालेनजी मेयर भएको परिवेश पनि होइन, रविजी सांसद भएको परिवेश पनि होइन। र अहिले भाद्र 23 र 24 गतेको आन्दोलनका नाउँमा जेनजी पुस्तालाई भड्काएर विदेशी शक्तिको चाहिँ खेताला गोठाला बनेर विशेष गरेर यसको ध्वंसको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष नेतृत्व गरिरहेका रविजी र बालेनजीको मिलापत्रले केही हुनेवाला छैन। यसपालिको निर्वाचन हुने परिस्थिति सिर्जना हुँदाखेरि पनि ध्वंस गर्ने पक्ष जित्ने कि निर्माण र चाहिँ त्यो ध्वंस गर्नेहरूलाई कारवाही गर्ने पक्ष जित्ने भन्ने नै हुन्छ। त्यसो हुँदाखेरि रविजी र बालेनजीको चाहिँ खास मिलनको कारणले हाम्रो मुटु ढुकढुक हुनुपर्ने अथवा हामीले आफूलाई कमजोरी फिल गर्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ।
होइन, यसै पनि तपाईँहरूको लोकप्रियता खस्किराखेको अवस्था, दुईजना लोकप्रियहरू एकै ठाउँ आउँदाखेरि डबल लोकप्रियता हुँदाखेरि त के होला भन्ने अवस्था हुन्छ नि। त्यो के भन्छ, प्रत्यक्षमा त उम्मेदवारी नै नदिउँ जस्तो होइन घोषणा हुन थालिसकेको अवस्था छ।
फिल्डमा र जनमतमा हाम्रो लोकप्रियता घटेको छैन। अब सोसियल मिडियामा उहाँहरू लोकप्रिय हो। बालेनजी र रविजीको सोसियल मिडियाका स्ट्याटसहरू र हिजो सोसियल मिडिया इन्फ्लुएन्स गर्नेहरूले हाम्रो विरुद्ध जे जे ट्रोल बनाउँथ्यो अहिले उहाँहरूतिरै बढी भएको देखिन्छ। अब रविजीले बाघ आयो भन्दा पनि यो जनावर खाने बाघ होइन, सहकारी खाने बाघ आयो भन्नेदेखि लिएर अनेक ट्रोलहरू हामीले देखेकै छौँ। अब बालेनजीका पनि लुसिफर अवतारका सिङजुरो हालिदिएका फोटो भिडियो हिजो जुन हामीलाई हाल्नुहुन्थ्यो त्यो उहाँहरूले पनि देखेको। त्यही भएर लोकप्रियता तीव्र गतिमा घट्दो छ र बालेनजी र रविजीको सहमति अनुसार 110 मध्ये 40 सिट चाहिँ बालेनजीलाई, 70 सिट चाहिँ रविजीलाई भन्ने सुनियो। एकदम रविजी योजनाबद्ध लाग्नु भएको छ भने त्यसबाट देखिन्छ 40% दिँदा भोलि पार्टी विभाजन हुने खतराबाट पनि उहाँ सचेत हुनुहुन्छ। त्यही भएर 36.36%मा दिनुभएको छ र भोलि प्रत्यक्षतर्फ पनि उहाँले त्यही गर्नुहुन्छ। अब उहाँले प्रत्यक्षमा कति सिट जित्नुहुन्छ, धेरै सिट मलाई लाग्छ दुई अङ्कमा पनि सिट जित्नु होला जस्तो त लाग्दैन। र संसदीय दलको नेता छान्ने कुरामा पनि वैधानिक हिसाबले रविजी उम्मेदवार बन्न नसक्ने अवस्था भएको हुनाले एउटा स्टन्टबाजीको रूपमा बालेनलाई प्रयोग गरेर भोलि संसदीय दलको चुनावको के नेता पनि नदिने प्लस फुट्ने वातावरण पनि बन्न नदिने एकदम चलाकीपूर्ण तरिकाको यो गठबन्धन भएको छ। त्यसो भएको हुनाले यो दिवा सपना हो र मनको लड्डु घिउसँग खाने खेल मात्र हो साथीभाइहरूको। अब एमाले कमजोर छैन भन्ने कुरा त अहिले यो धरतीमा एमाले मात्रै छ राजनीतिक दलमा। हामीले वडा तहका भेलादेखि पालिका तहका भेलादेखि जिल्ला तहका भेलादेखि महाधिवेशनसम्म गर्दा लाखौँ जनतालाई पहिचान गरेका छौँ, युवाहरू व्यापक पहिचान गरेका छौँ र साथीहरू निर्वाचन निर्वाचन भन्नुभएको छ, कुनै निर्वाचनको तयारी उहाँले गरेर देखिँदैन। बरु हामी चाहिँ निर्वाचन होइन भन्दा भन्दा पनि हाम्रो सङ्गठन र जनताको बिचको हाम्रो सम्बन्धलाई चाहिँ धेरै व्यवस्थित गरेका छौँ र हिजो हाम्रो विरुद्ध जे भ्रमहरू फिजाएको छ त्यो भ्रम चाहिँ लगभग चिने अवस्थामा हामीले पुर्याइसकेको छौँ भन्ने लाग्छ।
बालेन शाहले
अब फेरि कतिपयले यो पनि सोध्न सक्छन् तपाईँहरूलाई कि चुनाव हुँदैन पनि भन्ने, गराउँदैन सरकारले नि भन्ने, अनि समानुपातिक सूची तयार पनि पार्ने, नहुने चुनावका लागि किन सूची चाहियो तपाईँहरूलाई भन्ने पनि त हुनसक्छ होइन?
हामीले एउटा लोकतान्त्रिक दल भएको हुनाले चुनावको विपक्षमा हामी हुँदैनौँ। सैद्धान्तिक रूपमा चुनावलाई हामीले स्वीकार गर्छौँ र चुनौती र प्रतिस्पर्धालाई पनि स्वीकार गर्छौँ। यो कुरा क्लियर हुन आवश्यक छ। र यो सरकारले चुनाव गराउँदैन किनभने दलहरूप्रति घृणा गर्ने सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, दलहरूको अस्तित्वलाई अस्वीकार गर्ने शक्तिहरू अहिले पनि सक्रिय छ भनेर हामीले भनिरहेको बेलामा पछिल्लो बेलामा राष्ट्रपतिज्यूको माध्यमबाट अथवा प्रधानमन्त्री स्वयंले हाम्रो अध्यक्षसहितको एक खालको छलफल अगाडि बढाउनु भएको छ। सरकारका मन्त्रीहरू शीर्ष नेताहरूलाई भेट्न जानुभएको छ, हाम्रो पार्टी कार्यालय आउनु भएको छ। हामीले पनि राजनीतिक दलहरूका सर्वदलीय सर्वपक्षीय बैठकहरूमा हामीले पनि आफ्ना विचारहरू राखिरहेका छौँ र पछिल्लो बेलामा स्थान हद हटाउने लगायतका विषयहरूमा पनि सरकार गम्भीर भएको भन्ने बुझिन आएको छ। त्यसो हुँदाखेरि सरकार अलि पछाडि हटेको, केही समझदारी बनाउन खोजेको भन्ने जस्तो पनि हामीले अनुभूति गरिरहेका छौँ। तर त्यति हुँदाहुँदै पनि चुनावको वातावरण चाहिँ काहीँ पनि छैन, किनभने देशव्यापी जुन ढङ्गले हामी गयौँ त्यो एउटा त्रासको वातावरण पनि जनतामा छ र कुनै पनि राजनीतिक दलहरू अथवा स्वयं सरकार पनि चुनावमा लागेको छैन। त्यसो हुँदाखेरि सैद्धान्तिक रूपमा चुनावलाई आत्मसात गरेको पार्टीले चुनावी प्रक्रियाको तयारी त गर्छ नै। अब एमाले चुनाव बहिष्कार गरोस्, हामी सबै चाहिँ नि बङ्गलादेशमा चाहिँ अरू दलले बहिष्कार गरे हुँदाले शेख हसिनाले दुई तिहाई झन्डै झन्डै ल्याउनु भएको थियो त्यो बेलामा, त्यो अवस्था यहाँ आओस् भनेर कति बेला धुप त हालेकै होलान्। अब हामीले चाहेको भनेको चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ, यो सरकारको जुन वैधानिक प्रश्न छ यसको निरूपण हुनुपर्छ र यो निरङ्कुशतातर्फ उन्मुख यो अवैधानिक र वैदेशिक शक्तिहरूको चलखेलमा बनेको सरकारकोले चुनाव गर्न पनि सक्दैन, चुनाव हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। त्यसो भएको हुनाले संसद पुनर्स्थापना गर्ने कुरामा नै नेकपा एमालेको सबभन्दा बढी जोड हुन्छ र हामीले प्रतिगमन विरुद्धको अभियान र संसद पुनर्स्थापनाको विरुद्धको अभियान बनाउँदै टोल टोलमा वडा वडामा हाम्रो चाहिँ नेसनल भोलिन्टियर फोर्स र युवा सङ्घको चाहिँ नि सुरक्षा दस्ता बनाउँदै अगाडि जाने भन्ने पार्टीको एउटा निर्णय भएको छ र हामी चाहिँ नि सैद्धान्तिक रूपमा निर्वाचनलाई अवलम्बन गरेको हुनाले बन्द सूचीमा चाहिँ नामहरू समावेश गराउने कुरामा चाहिँ यो सचिवालय बैठकले निर्णय गरेको छ।
हिजो चाहिँ तपाईँको बालुवाटारमै पनि केपी शर्मा ओलीले यो कुराको विषयमा अत्यन्तै व्याख्या गर्दै गर्दाखेरि धेरै कुरा नगरौँ यार, चुनावमा जाने भनौँ न, चुनावमा जाने हो भनेर देउवाले भन्नुभएछ।
चुनाव भएको खण्डमा
भनेको समझदारी गर्न खोज्दाखेरि कङ्ग्रेस पनि तयार नभएको, नेपाली कम्युनिस्ट पार्टी लगायतका अन्य शक्तिहरू पनि तयार नभएको, त्यो परिप्रेक्ष्यमा तपाईँहरू लतारिएर निर्वाचनमा जानुभयो अथवा हौसिएर जानुभयो, महाधिवेशन गर्नुभयो, एक किसिमले तपाईँले जुन भन्नुभयो हामीले चाहिने कम्तीमा यो धरतीमा हामी मात्रै छौँ पनि भन्नुभयो होइन, त्यो महाधिवेशनबाट हौसिनु भयो कि अब कोही भएन हामी एक्लो किन चाहिने रहनु भनेर लतारिएर आउनुभयो भएको चाहिँ के हो खासमा?
अब बालुवाटार बैठकको सन्दर्भमा केही यथार्थ र केही भ्रमहरू मिडियामा आएका छन्। यथार्थ कुरो के हो भने एमाले सैद्धान्तिक रूपमा चुनावको विपक्षमा छैन, तर चुनाव हुने माहौल छैन र फागुन 21 गते चुनाव हुँदैन भन्ने हाम्रो पार्टी अध्यक्षज्यूको भनाइरह्यो। त्यसमा नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले चाहिँ केपी ओलीजीले भन्नुभएको कुरा म पूर्ण रूपले सहमत छु, चुनावमा चाहिँ जानुपर्छ तर 21 गते चुनाव हुने वातावरण छैन भनेर भन्नुभएको हो।
बाहिर पनि बोल्नुभयो त्यही।
अब प्रचण्डज्यूले चाहिँ के भन्नुभएको हो भने राष्ट्रपतिज्यू कहाँ भएको बैठकमा पनि संसद पुनर्स्थापनाको पक्षमा त म छु, तर त्यस पछाडिको स्थिति के हो त भनेर उहाँले प्रश्न उठाउनु भएको हो तीन दलका नेताहरू मात्रै बस्दाखेरि। र अलिकति प्रचण्ड कमरेडले चाहिँ अलि निर्वाचनको पक्षमा सबै दल छन् भन्ने ढङ्गले अलि अर्कै खालको व्याख्या गर्नुभयो। तर जहाँसम्म लाग्छ 21 गते चुनाव हुँदैन भन्ने कुरामा चाहिँ स्वयं प्रचण्ड पनि त्यसमा चाहिँ विश्वस्त हुनुहुन्छ। अझ हाम्रो अध्यक्षज्यूले त के भन्नुभयो भने जहाँसम्म सुरक्षाको सवालको कुरो छ, सेना परिचालनको सन्दर्भ जुन सरकारले ल्यायो, सेना परिचालन भनेको एउटा औपचारिक कुरा मात्रै हो।
अब बुथभन्दा 200 मिटर पर बसेको सेना प्रत्यक्ष त्यसमा संलग्न हुँदैन, त्यो चाहिँ एउटा मनोवैज्ञानिक कुरा मात्रै हो। त्यसो हुनाले अहिले शान्ति सुरक्षाको व्यवस्था अथवा चाहिँ नि लुटेका हतियारको सन्दर्भ छ, भागेका कैदीको विषयको सन्दर्भ छ, राजनीतिक दलहरूमाथिको एउटा घृणाभाव प्रकट गर्ने कुरा छ, जेन्जीका नाउँमा सीमित हुन त धेरै जेन्जीहरू त अहिले सुशीला कार्की सरकारको विरुद्धै राँके जुलुसदेखि अनसनसम्म बस्ने स्थितिमा पुगेका छन्। केही केही सीमित जेन्जीहरू जो विदेशी दलाल भनेर अहिले पनि हिँडेका छन् र उनीहरूले अनावश्यक दबाब सरकारलाई सिर्जना गरिरहेका छन्। यद्यपि सुशीला कार्की वाक्कदिक्क हुनुभएको छ भन्ने कुरा त उहाँका पछिल्ला अभिव्यक्तिहरूबाट देखिन्छ। उहाँ किन वाक्कदिक्क हुनुहुन्छ भने न उहाँ जेन्जीको रहनुभयो, न उहाँको दलको रहनुभयो, न उहाँ निर्वाचित प्रधानमन्त्री हो। त्यसो भएको हुनाले उहाँ एउटा व्यवहारिक प्रधानमन्त्रीको रूपमा अहिले प्रकट हुनुभएको छ। उहाँलाई सबैले राजीनामा दिनुपर्छ, यो अवैधानिक सरकार हो भनिरहेको बेलामा जेन्जीका अगुवाहरूले पनि त्यो भनिसके पछाडि उहाँ वाक्कदिक्क हुने कुरा स्वाभाविक हो। त्यसो भएको हुनाले हामीले भनेको चाहिँ नि सर्वस्वीकार्य सर्वदलीय सरकार बनाउँ, संविधान संशोधन गरौँ र केही समयको लागि चाहिँ नि बरु गैर सांसदहरूलाई पनि सरकारमा ल्याउनुपर्छ भने पनि संविधानको धारालाई संशोधन गरौँ भन्ने हो। अब कतिपय साथीहरूले कुन धाराबाट संशोधन गर्ने भन्ने कुरा पनि उठाउनु भएको छ। अब यो सुशीला कार्कीजी ढुङ्गे धाराबाटै प्रधानमन्त्री भएको हुनाले एकचोटिको हकमा संविधान संशोधन पनि दलहरूको समझदारीमा बनाउन सकिन्छ, किनभने संविधान र कानुन निर्माणका स्रोतहरू भनेका अन्तर्गत राजनीतिक दलहरू नै हुन् र पुनर्स्थापित संसदभित्र एमाले काङ्ग्रेस मिल्दाखेरि लगभग 2/3 हाराहारीमा हाम्रो पोजिसन भएको हुनाले संविधान र कानुनका धाराहरूलाई संशोधन गर्ने कुरामा चाहिँ राजनीतिक दलहरूले बोल्ने कुरालाई चाहिँ धेरै अन्यथा रूपले लिन हुँदैन। त्यसो हुनाले सुशीला कार्कीज्यूले चाहिँ नि बाटो सहजीकरण गर्दै हुन्थ्यो र उहाँले अर्को 1-1.5 महिना प्रधानमन्त्री बन्ने कुराको लोभ गर्दाखेरि यो मुलुकले थप सङ्कटतिर नधकलिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो आग्रह हो।
अब कङ्ग्रेस र एमाले पनि सत्ता सहयात्रा अथवा भनौँ चुनावी गठबन्धन गर्नुपर्छ भनेर तपाईँहरूले हारगुहार गरिराखेको अवस्था छ, उताबाट जवाफ चाहिँ के आइरहेको छ?
त्यस्तो हारगुहार गरेको स्थिति होइन। अब हामीले चाहिँ मुलुक निरङ्कुशतातर्फ गइरहेको, वैदेशिक हस्तक्षेप बढिरहेको र अराजक र पुनरुत्थानवादी शक्तिहरूले शिर उठाउन खोजेको यो परिवेशलाई हामी गम्भीर हुनुपर्छ। राष्ट्रवादी, जनवादी, लोकतन्त्रवादी र प्रगतिशील शक्तिहरू एक ठाउँ उभिनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यो आधारमा कमसेकम एमाले काङ्ग्रेस जस्ता हिजो परिवर्तनका लागि लागेका शक्तिहरू आज समृद्धिका र सामाजिक न्यायका मुद्दाभन्दा पनि लोकतन्त्रलाई बचाउने कुरा र मुलुकलाई एउटा न्याय प्रणालीलाई सही ढङ्गले अगाडि बढाउने कुरा नै महत्त्वपूर्ण कुरा भएको हुनाले एमाले र काङ्ग्रेसको बिचमा चाहिँ उच्च तहको समझदारी बनाएर जानुपर्छ भन्ने तहमा हामी पुगेका छौँ। अब निर्वाचनकै सन्दर्भमा चाहिँ गठबन्धन गर्छ कि गर्दैनौँ भन्ने तहमा हामीले छलफल अगाडि बढाएका छैनौँ, तर एमाले र काङ्ग्रेसको बिचमा चाहिँ उच्च तहको समझदारी बनाएर जानुपर्छ भन्ने कुरामा लगभग दुई दल चाहिँ पुगेको छ को अवस्था हो अहिले।
मेयर साहबले झापाबाट अध्यक्षज्यूकै क्षेत्रबाट लड्ने रे क्या, के भन्नुहुन्छ?
त्यो त राम्रै कुरा हो। लोकतन्त्रमा जोसुकैले पनि जुनसुकै ठाउँबाट प्रतिस्पर्धा गर्न पाउँछ, त्यो राम्रै कुरा हो। मेयर साहबलाई झापा आउनु पनि स्वागतै छ, शुभकामना पनि छ। तर त्यस्तो दुस्साहस गर्ने मेयर साहब हुनुहोला भन्ने लाग्दैन, किनभने 3 वर्षदेखि उहाँले तोडफोडको मात्रै नेतृत्व गर्नुभएको छ, निर्माणको एउटा पनि काहीँ केही भिजन दृष्टिकोण र कार्यान्वयन गर्नुभएको छैन। त्यही भएर 3 वर्षमा नगरपालिकाको असफल मेयरको रूपमा उहाँले आफ्नो छवि बनाउनु भएको छ र यो पैसा चाहिँ सबैले एकैचोटि आउँदैन। स्थानीय तहको चुनावमा बालन उठ्दा उर्लेर उर्लेर पैसा आएको थियो उहाँको, त्यसै गरी रविको पनि अस्तिको चुनावमा पैसा आएको थियो। अहिले उहाँको पोजिसन भनेको चाहिँ प्रचण्ड कमरेडको 70 सालको जस्तै हो। 64मा प्रत्यक्षतर्फ आधा आधी सिट जित्दाखेरि एकदम हौसेर उहाँले चाहिँ नि सुनामी ल्याइदिन्छु भनेर कुद्नुभयो। निरसा लगायतका धेरै नाम चलेका कलाकारहरूलाई प्रवेश गराउनुभयो, सुनामी ल्याउनु भएन खरानी ल्याउनु भयो। अहिले रवि र बालेनजी मिलेर सुनामी ल्याउँछु भन्दै हुनुहुन्छ, कुनै सुनामी आउनेवाला छैन। उहाँहरूको उर्लदो बैसमा स्याल पनि घोरले हुन्छ दाजै भने जस्तो स्याल घोरले स्यालको बैस गइसक्यो। त्यही भएर उहाँहरू मिलेर केही हुनेवाला पनि छैन र बालेनजी झापामा आउनु होला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। यो चाहिँ एउटा सोसियल मिडियामा चलाएको एउटा ट्रायल।
दुईजना मिलेर एमालेलाई भित्तामा पुर्याउने रे क्या, रवि र बालेन मिलेर।
त्यो त मैले नेकपा एकताको प्रक्रियाको सन्दर्भमा एउटा चाहिँ स्ट्याटस हालिदिएको थिएँ। नदीका दुईटा किनारामा स्यालदेखि लिएर मुसोसम्म सबै एक ठाउँमा पानी खाइरहेका छन् भने के सम्झिनु पर्यो भने पल्लो घाटमा अथवा पल्लो किनारमा चाहिँ बाघ या सिंह एक्लै पानी खाइरहेछ भने बुझ्नु पर्यो। त्यसो भएको हुनाले अहिले धेरै आफूलाई वैकल्पिक भनेका दलहरू मिल्ने कुरालाई म धेरै अन्यथा लिन्न, त्यो उहाँहरूको ठाउँको बाध्यता हो। बालेनजी त यो जेनजी मुभमेन्टलाई उचालेर अन्तर्राष्ट्रिय मुलुकको हित नचाहने शक्तिहरूको साथ लिएर अन्तरिम प्रधानमन्त्रीको अफरलाई अस्वीकार गरेर संविधानलाई चाहिँ खारेज गरेर अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरेर आफू सोसियल मिडियाको लोकप्रियताको आडमा जितेर नयाँ जेनलेस्की बन्ने बालेनजीको अभियान थियो। 14,000 कैदी बाहिर निकालेर त्यो हतियार समेत फिजाएर त्यो जेनजीको आन्दोलनको चाहिँ जस लिएर स्वतन्त्र पार्टीका नाममा चाहिँ रविजी पनि आफूलाई लागेका सम्पूर्ण मुद्दाहरूको चाहिँ सफाई क्लिन चिट लिएर प्रधानमन्त्री बन्ने सपना थियो। उहाँहरू दुइटैको सपना पुरा भएन। त्यही भएर तिमी काले म पनि काले, काले काले मिलेर खाउँ भाले भन्ने खालको उहाँहरूको यो अभियान हो। यो अभियानले कुनै सार्थकता पाउँदैन। यो चाहिँ दिउँसै देखेको सपना हो, यो पुरा हुँदैन।
हर्क
एमालेकै कतिपय नेताहरूले पनि के भनिरहेका छन् भने यो वेब हो, अहिले चाहिँ नि वेब चलिरहेको छ। 64 सालको नेकपा माओवादी केन्द्रसँग धेरै सङ्गठनहरू थिएन होइन, र पनि जित्यो नि त होइन। अनि त्यस्तै अवस्था चाहिँ नि अहिले सिर्जना हुन्छ भनेर एमालेकै नेताहरूले भनिरहेको अवस्था छ।
होइन, वेब चाहिँ कस्तो हो भने 64को माओवादीसँग यसलाई तुलना गर्न मिल्दैन, किनभने जेनजी आन्दोलनको सफलता पछाडि काहीँ कतै मसाल जुलुस के अरे यो दियो पनि बलेन, कसैले अबिर पनि दलेन र यो आन्दोलनको जस या अपजस कसैले पनि लिन तयार भएन।
लहर छ यो।
यद्यपि बालेन रविजीहरूले जस अपजस दुवै लिन्छौँ भनेर भनेको हो भने 77जना हत्याको जिम्मा पनि लिनुपर्छ, किनभने 17,000 व्यक्तिको हत्याको दोष चाहिँ प्रचण्डलाई लगाइदिने उनले जनयुद्ध गरेका कारणले, अनि यो 77जना हत्याको जिम्मा चाहिँ नि सुशीला कार्कीदेखि बालेनदेखि रविले लिनुपर्छ। त्यसो भएको हुनाले यो आन्दोलनको जस या अपजस लिने मोडमा उहाँहरू हुनुहुन्न।
यो त त्यो बेलाका प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ भन्दैछन् त केपी शर्मा ओलीले।
त्यो लिन सक्ने हैसियत उहाँहरूको हो र त्यो लिन सक्ने अवस्था उहाँहरू पुग्नु भएको हो भने एउटा कुरा होला, त्यो उहाँले लिनु भएन। उहाँले त च्याखे दाउ थापेर जेनजीहरूलाई पनि फकाएर सबैलाई फकाएर यो चाहिँ सेन्टिमेन्टमा खेल्न खोज्नु भएको हो। त्यसो भएको हुनाले यो आन्दोलनको जस अपजस उहाँले लिन पनि सक्नुहुन्न। यो आन्दोलन जस अपजस लिने हैसियत उहाँहरूको हुँदा पनि होइन, त्यो खालको सङ्गठन उहाँहरूसँग छँदा पनि छैन। त्यसो भएको हुनाले 64मा माओवादीले प्राप्त गरेको मत र माओवादीले प्राप्त गरेको सेन्टिमेन्ट चाहिँ बालेन रविले जेनजी मुभमेन्टपछि प्राप्त गर्दैन र जेनजी मुभमेन्ट चाहिँ कुनै क्रान्ति पनि होइन, यो एउटा प्रतिगमनकारी कदम हो, यो एउटा प्रतिक्रान्ति हो र यो मुलुकलाई ध्वस्त पारेर मुलुक सक्ने एउटा अभियान हो। त्यसो भएको हुनाले यसको जस कसरी लिन सकिन्छ भने त्यो खरानी हुनेवाला छ। त्यसो भएको हुनाले यो 23-24 गतेको मुभमेन्टलाई चाहिँ नि हामीले उनीहरूका भ्रष्टाचार विरोधी एउटा अभियान, सुशासनको पक्षको अभियान र सोसियल मिडियाको उपयोग र नियमन गर्ने कुरासँग मात्रै सीमित गरेर त्यो उपलब्धिलाई संविधान संशोधन गर्नुपर्ने हो के गर्नुपर्ने हो सम्बोधन गर्ने कुरामा हामी पुराना दलहरू अपडेटेड भएर आएका छौँ। कि दलहरू आउटडेटेड हुन्छ कि अपडेटेड हुन्छ, 11 मार्चबाट हामी अपडेटेड भएका छौँ र त्यसो भएको हुनाले यी सबै विषयवस्तु हामी अगाडि बढाउँछौँ। यसको जिम्मेवारी चाहिँ नि बालेन र रविले लिन पनि सक्दैनन्, जनताले दिँदा पनि दिँदैनन् भन्ने लाग्छ।
हत्याको जिम्मा त त्यो बेलाको प्रधानमन्त्रीले लिनुपर्छ भन्दैछन् क्या।
अब विभिन्न चरणका आयोगहरू बने, मल्लिक आयोग बन्यो, सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, कमल थापा कोही पनि त्यहाँ गएको हामीले देखेनौँ होइन। साई आयोग बन्यो, शेरबहादुर देउवाजीले साई आयोगलाई निषेधै हानिदिनु भयो। रायमाझी आयोग बन्यो, ज्ञानेन्द्र शाहदेखि प्रचण्ड कोही त्यहाँ गएको हामीले देखेनौँ। अहिले बनेको आयोग जसले सुरुमै रिजल्ट दिइसकेको छ त्यो आयोगलाई हामी त्यहाँ बयानमा जाँदा पनि जाँदैनौँ, त्यो आयोगको प्रतिवेदनलाई हामी मान्दा पनि मान्दैनौँ र कुनै पनि
घरमै बयान दिन्छु भन्नुभएको छ अरे।
लिखित जवाब समेत चाहिँ दिने कुरा छ अरे।
परिवर्तन पछाडि चाहिँ नि कुनै पनि सत्ताको नेतृत्व गरेको राजनीतिक व्यक्तिहरूले त्यसको अपजस लिएको नेपालमा अहिलेसम्म हिस्ट्री छैन। यो नयाँ ढङ्गले जुन ट्विस्ट गर्न खोज्दा त्यो कुरा हामी स्वीकार्दैनौँ। र अर्को कुरा, लिखित बयान दिने अथवा घरमै बयान दिने भनेको यो गलत कुरा हो। हाम्रो अध्यक्षज्यूले भन्नुभएकै भाषा के हो भने म बयान दिन जान्न भन्दा पत्रकार साथीले चाहिँ आयोग चाहिँ तपाईँ घरमा आयो भने के गर्छ त भन्दाखेरि उहाँले भन्नुभएको आयोग मेरो घरमा आयो भने स्वागत सत्कार गर्ने मेरो कल्चर हो, हाम्रो कल्चर हो, उहाँलाई स्वागत सत्कार गरेर मिठो चिया खानिदिएर गफ गरेर पठाउँछु भन्नुभएको हो। त्यसो भएको हुनाले औपचारिक बयान दिन चाहिँ हाम्रो अध्यक्षज्यू जानुहुन्न।
हर्क साङपाङसँग मिल्ने सम्भावना कतिको छ?
हामी पपुलर शक्ति र नयाँ उदारवादी शक्तिहरूसँग जहिले चुनाव हुँदा पनि पुनरुत्थानवादी शक्तिहरूसँग चाहिँ मिलेर जाँदैनौँ, जोसुकै पात्र हुन्।